आधा केजी लाग्यो क्या भाइ, ल्याउ त प्लास्टिक।
पानी पिनो।
ल साथीहरू, फाइनल्ली अहिले चाहिँ कन्डमको खोल परेछ। के चाहिएछ?
के चाहिएको मलाई यो?
बिहा गर्छौ त? हेलो साथीहरू, welcome back to my channel new day new vlog. आज चाहिँ हामी माछा मार्नुलाई खोलातिर आएको छौँ साथीहरू। लास्टसम्म कति मर्छ तपाईँहरूलाई देखाउँछु। हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला साथीहरूलाई, हेर्दै गर्नु होला। Let's go. ल साथीहरू, हामी चाहिँ आज माछा मार्न आएको। जलारी उता, झोला बोक्ने मान्छे यता, म चाहिँ क्यामराम्यान। ल भाइ यसमा हाल। वेदर दामी छ, तर यता अलिक खोला चाहिँ अझै धमिलो छ साथीहरू। ल यसमा राख न, भ्यू चाहिँ राम्रो छ। म चाहिँ यता क्यामराम्यान भइहाल्यो।
यसलाई मार्नु कि यार, यसलाई मार्नु कि छिटो। यसलाई मारिदिउँ, मारिदिउँ मलाई, यसलाई मारिदिउँ।
जेलमा लगा नि तिमीलाई। घाउ सन्चो भयो?
अँ
अस्ति घाउ खै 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 देखाउनु देखाऊ, अलि घोप्टो पर न।
सन्चो भयो दाइ।
अस्ति बाइकबाट लडेर काटेको। अब्बा अलि सन्चो भएछ होइन?
अँ
कति दुखेछ?
दुख्दैन नि यस्तै बेसरी।
घरमा मम्मीले गाली गर्नुभयो गर्नु भएन?
गाई गरेर
डरो। अस्ति हामी गाउँ जाने भन्दाखेरि लडेर यहाँ टाउको काटेको भाइ चाहिँ यो भाइ हो, सधैँ हिँड्ने भाइ हो क्या। तिम्रो नाम अर्कै एउटा युनिक खाले राखौँ न, के अरे तिम्रो नाम?
भन्नु पर्छ।
म पछि भन्छु।
त्यसलाई मार्छु मार्छु
जलजला हिमालमा माया तिम्रो नाम लेखे जाले रुमालमा। नाच न भाइ।
यसलाई मार्ने हाल्नु कि यार यहाँ।
हेलो साथीहरू, तपाईँहरूको हालखबर के छ? मेरो हालखबर चाहिँ एकदम ठिक छ। आज चाहिँ गर्मी भएको दिनमा चाहिँ म आज माछा मार्नलाई खोलातिर आएको छु साथीहरू। लास्टसम्म कति मर्छ हेरेर हेर्नु होला है त, हेर्दै गर्नु होला है त साथीहरू। ल समाता क्या तिम्रो म त बराबर छौँ त, उत्रा उत्रै। कति वर्ष भयो?
14।
14 वर्ष। ल कति 15 वर्ष बिहा गर्ने है?
हट।
ए माछा त ल सानो माछा लाग्यो साथीहरू। ल यतै लिएर आउनु न, यतै लिएर आउनुहोस् क्या।
के भाग्नु
असला कत्ले। ल साथीहरू, कत्ले माछा परेको अवस्था खै के यस्तो?
यो
यो त ऊ हो, तिमीले राति सुट्टा चाहिन्छ त। उमा हाल्ने तिमीले खै उता पाल्छ छैन।
छ छ
बिर्को खोला त राख, अहिले राति चाहिन्छ तिमीलाई, नपसार के। ल समात। ल
कहाँ भएको जस्तो गाई माछा माछली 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 माछली
ल साथीहरू, फाइनल्ली दुईवटा माछा मरिसक्यो। ल हेर्नु होला, अझै हामीले कति मार्छौँ ल हेर्दै जानु होला है त। अर्को खै राख राख।
यहाँ।
ल गर्मी चाहिँ लास्टै छ साथीहरू। दुईजना जलारीहरूको जम्का भेट भयो, फाइट चल्न लाग्यो त्यहाँ चाहिँ। 5 किलो खै
गोटी बङ्गाली के?
बुर्ती बाङ्गेले।
अँ
ए तपाईँ त्यो यो थाप्न आउनुभएको?
अँ
के हालेर थाप्नु पर्छ अङ्कल त्यहाँ फेरि?
यस्तै हो।
अब यस्तै पर्छ।
अँ
कति लामो गराउनु भयो त? एउटै हो यो। कहाँदेखि कहाँसम्म भएको कहाँदेखि कहाँसम्म भएको?
खतरा आइज, यो राम्रो जाल रहेछ। ल
के होइन धेरै लामो।
के ढुङ्गा बाँधी राखिदिने कस्तो? 8 केजी एउटै।
8 केजी नै।
हिजो बुटु बनाउनु भएको थियो।
आमामामा,
कहाँदेखि थाप्नु भएको त?
थाप्छन् भयो, दिउँसै लाग्छ।
एउटा खाएको। अँ
उता
एउटा
परेको देखिन्छ कि पछि आउने उठाउन?
पछि निकाल्न आने।
हे कुरेर बस्ने, नचोरेर लगिहाल्छन् नि, कुरेर बस्नु पर्यो नि। 8 केजी माछा भनेपछि खत्रै हो त।
ऊ आठवटा माछा यत्रो यहाँ झुक्कै उफ्रेको यत्रो छ जाल अलिक त होइन, अलग त उफ्रिन्छ त्यस्तो खतरा उफ्रेको यार।
हो, मैले पनि देखेको थिएँ।
मेरो अगाडि आएको के
एउटा फुच्को होइन, त्योभन्दा पनि ठुलो थोक्यो क्या।
उहाँलाई ठुलो
ल माछा लाग्यो, ल केटा, ल असला असला रहेछ यार। ओए
माछा त झोलैमा हाल्नुपर्छ के
ओ यहाँ जाला यार।
होइन?
अँ त्यो त जा ऊ होला फेरि असला होइन, यो त असला हो, तिनटै असला यार।
तिनटै असला के दामी लाग्यो यार।
अँ आधा केजी लाग्यो क्या भाइ। ल्याउ त प्लास्टिक।
होला चाहिँ झोलामा त्यो मेरो कपाल त्यो चप्पल र मोजा झोला निकाल्नु राख्ने खालि खाइदियो माछा हाल्नु
अँ यता बस्नु कान्छ यार एकछिन। कहाँ हो त्यो बौला फेरि
हिँड्नु के यार, यस्तोमा लाग्यो
यस्तोमा नि? ओ बौला हे हिँडाउ भने सुन्यौ। बोलाछु बोलाछु यार। तपाईँको चप्पल हालेको प्लास्टिक छ?
आएको छ क्या
ए अँ
त्यो मोजा र ऊ त्यो मोजा चप्पल झोला राख्ने
अँ
त्यत्तिकै बोलाउनु पाइन्छ हो क्या अरे
ल्याउ त्यो माछा।
भाइ? ओ भाइ, माछा कत्रो कत्रो।
त्यो झिक त्यो चप्पल र झोला झिक त।
ओ हजुरको
ल साथीहरू, आज चाहिँ एक झ्याममा चाहिँ यति लाग्यो आधा केजीको।
यार, यसो गर न छोपा त
ल साथीहरू, आज चाहिँ माछा चाहिँ हत्रा हत्रा मर्नेवाला छ। लास्टमा कति मर्छ हामी चाहिँ तपाईँहरूलाई देखाउनेवाला छौँ। ल है त हेर्दै गर्नु होला। यता अङ्कल फेरि 8 केजी माछा मार्ने अङ्कल हो, हो कि होइन अङ्कल?
8 केजी मैले कहाँ मार्ने हो, बुट्टीमा कहिले मारे 8 केजी।
8 केजी
के भयो अरे?
एकैछिनमा 8000 भन्यो होइन?
फेरि मारेर फेरि बेचिनु भयो कि
त्यही त अनि बेच्यो सबै माछा खुब बिक्री हुने रहेछ कि फेरि। दिनदिनै एक एक केजी मार्ने भने पनि जागिर खाए जस्तै हुने रहेछ त अङ्कल। तर मार्न सकिन्न।
मार्ने त मारिन्छ होला अन्त फेरि
अँ मार्ने त लास्टै मार्ने चाहिँ अङ्कल।
हामी फेरि गाडीतिर हो कि गाडी
हजुर
लोड अनलोड गर्ने हो कि।
आज तपाईँलाई 10 केजी लाग्छ आज फेरि तपाईँलाई। शुभकामना अङ्कल। ल है ल है ल, कत्रो मर्छ है ल है। सो ल यस्तो सम्म उहाँ होला भनेको हत्तेरे। डेन्जर गर्मी छ यार आज चाहिँ।
आज के हो, असलाको दिन छ के हो? यो माछाको रुटिन हुने रहेछ के हो क्या? एक दिन असला, एक दिन बुटुना, एक दिन कत्ले। आज असलाको दिन रहेछ। माछा मिठो असला दरम खोलाको भन्ने जस्तो। यो चाहिँ बडीघाट हो, तर असला चाहिँ डेन्जर भेट्दैछ आज चाहिँ। आज चाहिँ 50 किलो जति माछा मर्नेवाला छ गाइज होइन, हेर्नु होला। ल साथीहरू, फाइनल्ली अहिले चाहिँ कन्डमको खोल परेछ होइन र?
कन्डमको खोल परेछ यहाँ।
ल माछा लाग्ला भनेको कन्डमको खोल पऱ्यो यतातिर चाहिँ। कन्डमको यो चाहिँ युज गर्ने चाहिँ यता हुनुहुन्छ, पहिल्यै माथिबाट बगाएको उहाँले चाहिँ हे आफ्नै जालमा पऱ्यो होइन। त्यही भएर मैले खोला खोला फाल्ने होइन, फोहोर गर्ने होइन भन्छु क्या। त्यसैले कन्डमको खोलहरू जता जता पायो त्यतै नफाल्नु होला, आफ्नै जालमा पनि पर्न सक्छ साथीहरू होइन। गाई चाहिँ यतातिर जलारी चाहिँ डेन्जर आएको छन् होइन। हामी दुईजना जलारी, उतातिर दुईजना जलारी, यता एउटा जलारी, कता गयो जानुभयो जलारी, ऊ पर एउटा जलारी, यता एउटा जलारी, यता तलतिर, यतातिर माछा बोक्ने मान्छेहरू। भ्यू चाहिँ क्या दामी छ होइन।
दाइ
खानु र अङ्कल, राम्रो पानी यो हिँड्नु त होइन नि।
अँ होइन, मान्छे घरमा हाने
को रहेछ त्यहाँ बस्ने?
खै
बौला त होइन?
होइन, जाउँ धोतिने रहेछ कि जाउँ के।
कमी छैन, चारजना जलारी भयो भेटिसक्यो।
ओ दाइ, ओ दाइ, पानी हान्ने पानी।
त्यहाँ चारजना जलारी, त्यतातिर तिनजना जलारी, यता हाम्रो जलारी चाहिँ यता ऊ त्यहाँनिर त डेन्जर।
ओ दाइ, ओ दाइ, ओ दाइ।
आज चाहिँ कम्पिटिसन भयो, माछा चाहिँ डेन्जर मर्थ्यो होला, तर धेरै कम्पिटिसन भएको कारणले गर्दाखेरि माछा चाहिँ यतिमै चित्त बुझाउन पर्ला जस्तो छ साथीहरू। जाल खेल्न कति एउटै समयको धेरै मान्छे आएको, अब खोला सबैको हो। चाहिँ कुन चाहिँ बौला आयो, बौला हो कि बौलानीहरू को आएर बस्यो, पाल टाँगेछ यहाँ। यहाँ त बर्खा त खोला हिँड्छ त, यसो हेर्न जानु पऱ्यो त। यहाँ बस्ने रहेछन् यिनीहरू। पानी त यिनीहरूले कहाँको यही बडीघाटकै खाना त दिएनन् कतै। यतातिर खोला, खोलाको छेउमा मान्छेहरू। यस्तो रहेछ घरको हालत। कहाँबाट आउनुभएको? दिदी कताबाट आउनुभएको? हजुर के भन्नुभयो? माछा चाहियो? कहाँबाट आउनुभएको? घर कहाँ हो तपाईँ? घर कहाँ तपाईँहरूको?
करिए नेपाल।
तपाईँले आज ल्याएको पानी कहाँबाट ल्याएको पानी हो? मान्छे ल्याएको यो खोला त होइन? ए कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको? गमलापुर नेपाल हो?
गमला बेच्छ।
हो र? ए यस्तोमा गर्मी हुन्न?
हो
ल ठिक छ। तपाईँहरू यस्तै बस्दै हिँड्दै गर्नुहुन्छ? बर्खा नि बर्खा?
बर्खा हुन्छ त क्या
हजुर
गरिब आदमी
मछेल टोक्दैन?
माछा टोक्छ नि सबैले खजुवारी ए माछा टोक्छ।
खाना कहाँबाट ल्याउनुहुन्छ र? फत्तेरी। चामल कहाँबाट ल्याउनुहुन्छ त?
चामल
तपाईँहरूको घर छैन?
घर हुन्छ ए बेमार छन्।
बिमारी?
बेमार छन् छोरीलाई।
ए अँ ओहो के हो र त्यो फेरि?
उधर भरे नभयो हो।
तपाईँहरूले ल्याएको त कुखुरा जस्तो के हो त्यो लामो?
ए वो कुखुरा त बुढीले पाल्नुहुन्छ।
हो र? बेच्नुहुने हो?
क्या पता बुढीलाई बेच्यो भने।
ए तपाईँको छोराछोरी यिनीहरू? हजुर छोराछोरी हो। कसको छोरा तपाईँको?
यो कैमरामा कहाँ देखान्छन् बाबु?
पानी पिनो उधर की पानी हुन्छ।
तपाईँ हिन्दी बोल्नुहुन्छ र पुरै?
नहीं, तपाईँलाई हिन्दी बोल्ने पर्ता है।
ए
हिन्दी वाले हुन्छन् इधर, फिर नेपाली वाले हुन्छन्। तपाईँलाई
तपाईँको छोराछोरी कि के नातिनीहरू?
के उसका है ये छोरी और ये छोरा उसका हुन्छ।
हो र? बुढा खै त?
है?
बुढा खै त? बुढा
बूढ़ा गया गमला उमला बेचना, उसका बूढ़ा
कहाँ रे?
गमला बेच।
गमला बेच्न कहाँ?
ए बाजार बाजार भुर्ती बांध गया था।
ए हो र? यसरी बस्दाखेरि त पानी आएर बगाउला खोलाले।
हाँ।
ल बस्नु है। ल घर चाहिँ यस्तो मजाको रहेछ। कसले बनायो घर हो यो? बहिनी बिरामी हो? यो कसको कुखुरा हो यो? बेच्ने हो? के कुखुरा हो यो? के कुखुरा रे? बा बच्चा सानो बच्चा रहेछ नि त। मुख खोल्देऊ कि यिनको? कति भयो यिनी? कति महिना भयो बहिनी? के कुखुरा हो यो फेरि? हजुर के कुखुरा रे? भाइटर? भाइटर? ए ए ल ठिक। बेच्ने भए बेच्नु मलाई। यत्रो बच्चा यहाँ यस्तो सुताउनु भएको रहेछ। राम्रोसँग हेर्नु, सर्पले टोक्ला, बाघ खोलाको छेउमा सुताइको हालत यस्तो रहेछ। तर यार म गरिब भयो भनेर म बहुत टेन्सन गर्थेँ, आज चाहिँ म चाहिँ बहुत धनी रहेछु त।
हजुर
जस्तोमा जसरी पनि जिन्दगी चाहिँ बिताउन सकिने रहेछ भन्ने कुरा चाहिँ आज थाहा पाइयो साथीहरू होइन।
तपाईँ हो
यस्तो पो यस्तो तर त्यस्तो खोलाको किनार किनार यसरी बस्छन् बिचरा होइन, पाल टाँगेर सानो बच्चा बोकेर। तर माया नै लाग्यो, माया लागेर के गर्नु, जमिनदार भइदिएको भए त एक कट्ठा जग्गा लौ यसैमा घर बनाइकन बस भन्दिन थिएँ।
भन्नुहुन्छ
आफै त महादेव कसले देला वर भन्ने जस्तो भयो साथीहरू।
विचार न भगवान्।
यता जलारी सरको चाहिँ जाल ठुलो भङ पऱ्यो रे। ल साथीहरू हामी फाइनल्ली घर आइपुग्यो। हेलो भनिदिनुहोस् न। यता चाहिँ जलारी चाहिँ यता हुनुहुन्छ, म चाहिँ झोला बोक्ने मान्छे। ल साथीहरू हामीले माछा कति माऱ्यो ल हेर्नुहोस् है त। ल 1 2 3 गो। ल के हो, ताली बजाउनु न ताली। ल 4-3 केजी जति माछा मार्यो साथीहरू। खाने भए आउनु होला हाम्रो घर। ल साथीहरू हामीहरू चाहिँ यहाँ घर आइपुग्यो। माछा चाहिँ आज टन्नै मार्यो। म चाहिँ झोला बोक्ने मान्छे, यता चाहिँ जलारी, यता चाहिँ हलारी। माछा यति मार्यो है त ल साथीहरू, यति मोटे माछा, बहुत मोटे मोटे माछा लागेछ आज चाहिँ।
यी मोटा माछा,
यो छोटे माछा।
माछा त धेरै धेरै खुवाउँछ क्या हामीलाई।
पत्ले माछा, पत्ले माछा,
ल ल साथीहरू यही हो होइन, यति माछा मार्यो। अब माछा चाहिँ यो कति 2-3 केजी जति छ होइन। अब यो चाहिँ अब फ्राई गरेर सराम सराम हान्नुपर्ने हुन्छ।
छोटा माछा।
ल साथीहरू आजको भ्लग हेर्नुभयो होला। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भन्दैन लाइक कमेन्ट सेयर सब्सक्राइब भन्त, लाइक कमेन्ट। ल ल साथीहरू हामीले फाइनल्ली माछा खोलाबाट मारेर ल्याइसक्यो। माछा चाहिँ कति छ भनेर चाहिँ 1 2 3 गो बुम। ल माछा यति मार्यो। यो चाहिँ टन्नै छ होइन, एक परात हुनुपर्ने तर यो 3 केजी जति चाहिँ छ। यत्रो ठुल्ठुलो छ।
यत्रो ठुलो ठुलो। आज चाहिँ यो यसको सितन बनाउँदैछौँ हामीले चाहिँ। ल माछा मार्ने स्टाइल चाहिँ देखिहाल्नु भयो होला। सेवा गरे मेवा मिल्छ भनेर जस्तो हामीले खोलामा सेवा गर्थ्यौँ, त्यही भएर मेवा मिल्यो। ल साथीहरू यही हो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला। Bye bye, good night.